पानी नचल्ने हातको औँठा छाप चल्ने देशमा चुनावको माहौल तातिएको बेला। पानी नचल्ने हातको औँठा छाप चल्ने देशमा चुनावको माहौल तातिएको बेला आऊ आऊ तिम्रो र मेरो प्रेमको गर्मी पनि अलिकति थपौँ। मेरो सार्की बाउको हातको पानी तिम्रो बाहुन बालाई नचल्ने। मेरो सार्की बाउको हातको पानी तिम्रो बाहुन बालाई नचल्ने। आज चुनावमा त्यही पानी नचल्ने हातको औँठा छाप तिम्रो बाको चुनाव चिन्हमा चल्छ भने यति बेला हो, यति बेला तिम्रो औँठा छाप पनि मेरो सिउँदोमा चल्नुपर्छ। प्रेम गर्न सक्ने, बिहे गर्न नसक्ने, एकान्तमा निनुला झैँ झम्टेर चुम्ने, भिडमा अपनाउन नसक्ने, अँध्यारोमा मेरो गन्ध देख्ने, उज्यालोमा अनुहार नचिन्ने, तिमी प्रेमी हौ या गद्दार? तिमी प्रेमी हौ या गद्दार? ठुलो जातको तिमी झन् तिम्रो त छाती ठुलो हुनुपर्ने। तर आज म सार्कीको छोरी सानो जातको भएर पनि ठुलो साहस गर्दैछु। आऊ आऊ मेरो सिउँदोमा तिम्रो औँठा छाप हालेर हाम्रो साझा प्रेम पार्टीलाई जिताउँ, जसरी उता मेरो बाउको औँठा छापले तिम्रो बाको पार्टी जितिरहेछ। ऊ त्यहाँ डिलमा उक्लेर हेर त, ऊ त्यहाँ डिलमा उक्लेर हेर त, हिजोसम्म सार्किने बुहारी भित्र लागि भनी ढोकामा रखवाली गर्ने तिम्रा बाहुन बा आज मेरो सार्की बाउको हात समाएर औँलाको छाप माग्दै कति बेफुर्सदी भएका छन्। त्यसैले त म भन्दैछु, यही मौकामा छिराइहाल मलाई तिम्रो घरको ढोकाभित्र। थाहा छ, थाहा छ, यति बेला तिम्रा बाले सहर्ष स्वीकार्छन् मलाई, किनकि तिम्रो बाहुन बाको जित मेरो सार्की बाहरूको बुढी औँलाहरूमा छन्। किनकि तिम्रो बाहुन बाहरूको जित मेरो सार्की बाहरूको बुढी औँलामा छन् र म सार्किनीलाई अस्वीकार गर्नु भनेको आफ्नो हारलाई स्वीकार्नु हो। तिम्रा बा यति लुच्चा छन् कि सत्ता पाउनलाई यति बेला म जस्ता हजारौँ सार्किनीहरू घर भित्र्याउन तयार छन्। त्यसैले म भन्दैछु, आऊ मेरो सिउँदोमा तिम्रो औँठा छाप हालेर हाम्रो प्रेम पार्टीलाई जिताउँ, जसरी पानी नचल्ने मेरो सार्की बाउको हातको औँठो छाप तिम्रो बाहुन बाको चुनाव चिन्हमा चल्छ, त्यसरी नै तिमी बाहुनको औँला छाप म सार्किनीको सिउँदोमा चल्नुपर्छ। हतार गर, हतार गर, यति बेला मौका परेको छ, हामी पनि सानो राजनीति खेलौँ, नत्र फेरि अर्को चुनावमा तिम्रो बाले टिकट नपाउन पनि सक्छन्, नत्र फेरि अर्को चुनावमा तिम्रा बाले टिकट नपाउन पनि सक्छन्। प्रस्तुत कविता मैले विदेश ज्यान स्वदेश मन भएकाहरू भन्ने फेसबुक पेजबाट साभार गरेको हुँ र यहाँ उल्लेखित अनुसार यस कविता सुषमा रूपाबुङले रच्नु भएको हो। एकदमै राम्रो र समय सान्दर्भिक लेख लेख्नु भएको छ। आशा छ हजुरहरू सबैले मन पनि पराइदिनुहुन्छ भन्ने। र यदि हजुरहरूलाई यो कविता मन परेको छ भने यस्तै यस्तै चिजहरूको लागि, यस्तै कृतिहरूको लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला र मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। वाचन रोहित दङ्गाल।